प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते चैत 15 गतेको त्यसको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँलाई अब गर्न पाउँदैन नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री मानेको हो। प्रधानमन्त्री सबको साझा हुन्छ। प्रधानमन्त्रीको आज अभिव्यक्ति सुन्दा त यस्तो लाग्छ कि उहाँ देशको प्रधानमन्त्री होइन, कोलै कुनै टोले गुण्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको त्यो अभिव्यक्ति घोर भर्त्सना गर्दैछु। सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो अपिल छ, प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिनुभएको छ। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भड्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले आज प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। नेपालको संविधानको धारा 270 ले फरक विचार राखेका मान्छेले आफ्नो आमसभा गर्न पाउँछन् भनेको छ, त्यो संविधान पालना गर्नुहोस्। नेपालको संविधानको धारा 17 ले आफ्नो फरक स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार दिएको छ, त्यो अधिकारको रक्षा गर्नुहोस्। र साथसाथै फौजदारी संहिता धारा 47, 48 र 49 मा सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने अभिव्यक्ति दिन पाइँदैन भनेको छ। अर्को संविधानको धारा 17 भइहाल्यो, साइबर अपराध ऐन धारा 47 र 48 मा विद्युतीय माध्यमबाट हिंसा फैलाउन पाइँदैन। त्यसैगरी सार्वजनिक अपराध ऐन धारा 3 अनुसार उत्तेजक भाषण र हिंसा फैलाउने काम गर्न पाइँदैन। यति काम गरेको ठहरेमा 1 वर्षदेखि 5 वर्ष सजाय, ठुलो रकमको जरिवाना हुन्छ। प्रधानमन्त्रीलाई यो सजाय हुनुपर्छ। यस्ता लगानी हामीले 15 गते कार्यक्रम राखेका छौँ। अनि यो काठमाडौँ चाहिँ प्रधानमन्त्रीको बिर्ता हो, राजधानी सबैको साझा हो। हाम्रा विरुद्धमा पनि कसैले विचार अभिव्यक्ति राख्न पाउँछन् भने त्यो पाउनुपर्छ। त्यो भावनाले म अहिले पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति नेपालको संविधान, नेपालका कानुन, विभिन्न कानुनहरू आकर्षित हुन्छन्। म अहिले पनि यहाँबाट अपिल गर्न चाहन्छु, यदि कोही युवा साथीहरू हुनुहुन्छ भने सर्वोच्चमा मुद्दा दायर गर्नुहोस्, अपराधीलाई अपराधीको कठघरामा उभ्याउनुपर्छ। यहाँभन्दा अर्को विकल्प छैन। यिनीहरूले जति भ्रष्टाचार गरे, जति देश लुटे, यिनीहरूले जे गरे सही गरे भनेर चुप्प लाग्ने, पासपोर्ट लिएर भिजा निकाल्ने अनि विदेशतिर जाने एउटा विकल्प त्यो बाँकी छ। अर्को विकल्प यो छ, यिनीहरूले जे गरे, खराब गरे, भ्रष्ट गरे, यी भ्रष्टाचारीहरूका विरुद्धमा यो नेपाल आमाको खातिर एकजुट भएर यिनीहरूका विरुद्धमा सङ्घर्ष गर्ने एउटा अर्को विकल्प बाँकी छ। हामीले अठोट गरेका छौँ, यो आजको सभाबाट हामीले यो अठोट गरेका छौँ कि हामी दोस्रो विकल्पमा जानेछौँ। यी भ्रष्टाचारीहरूका विरुद्ध, यी देशद्रोहीहरूका विरुद्ध आज देशमा जसरी यिनीहरूले आज मुलुकलाई अराजकतातिर धकेलेका छन्, यिनीहरूका विरुद्धमा एकजुट बनेर, एक ढिक्का बनेर पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरको सगरमाथादेखि दक्षिणका तराईका फाँट फाँटमा एकजुट बनेर हातेमालो गरेर, हातेमालेको साङ्लो बुनेर राष्ट्रिय गीत गाउँदै यो राष्ट्रिय झन्डा फरफराउँदै यिनका विरुद्धमा बुलन्द आवाज एकजुट गर्नुपर्ने अबको विकल्प यो मात्र बाँकी छ। साथीहरू, तपाईँहरूलाई भन्न मन लाग्छ, हामीले नगरे कसले गर्ने? छोडिदिउँ ल सबैले, कोही साथीहरू पनि राजनीतिमा आउनु पर्दैन, म पनि आउनु पर्दैन, छोडिदिउँ। त्यसपछि के हुन्छ यो देशको हालत? हामी कोही पनि युवाहरूले प्रश्न नगर्ने, युवाहरूले यिनीहरूका विरुद्धमा आवाज नउठाउने, तर यिनीहरूले जे गरे त्यो चाहिँ लुटेर टुलु टुलु हेरिरहनु पर्ने अवस्था हो। त्यही भएर हामीले भन्यौँ, अबका युवा साथीहरूलाई स्पष्टका साथ भन्छौँ, अब देशको अवस्था परिवर्तन गर्ने हो भने व्यवस्था नै परिवर्तन गर्ने हो, योभन्दा अर्को विकल्प हामीसँग छैन। हामीले भनेका छौँ, हाम्रो देशको इज्जत र मान र प्रतिष्ठाको कुरालाई हामीले अगाडि बढाएका छौँ। आज तपाईँलाई धेरैलाई लाग्दो, आज सर्वोच्च अदालतमा हजारौँ मुद्दाहरू पेन्डिङमा छन्। आज गरिबहरूले न्याय पाउनका लागि रुनुपर्ने अवस्था छ। आज उनीहरूका पक्षमा फैसला हुँदैन। आज कुनै पार्टीको कार्यकर्तालाई कुनै संवैधानिक आयोगको आयुक्त या कुनै संवैधानिक आयोगको प्रमुख नियुक्ति गर्नका लागि एकैछिन सर्वोच्च अदालतले फैसला गरिदिन्छ। तपाईँले हेर्नु भएको छ। यो कारण किन भयो? यसको पछाडिको कारण भनेको नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। त्यसको सदस्य प्रमुख प्रतिपक्ष दलको नेता हुने प्रचलन छ, कानुन मन्त्री हुने प्रचलन छ, सभामुख हुने प्रचलन छ, उपसभामुख हुने प्रचलन छ। त्यही संवैधानिक परिषदले नियुक्ति गरेका मान्छे पार्टीका कार्यकर्ताहरू आज निर्वाचन आयोगमा, पार्टीका कार्यकर्ताहरू आज अख्तियारमा, पार्टीका कार्यकर्ताहरू आज न्यायालयमा, पार्टीका कार्यकर्ताहरू आज प्रहरीमा जताततै भाङभुङ पारेका छन्। त्यही भएर हाम्रो एउटा एजेन्डा के हो? नेपालको संविधानको धारा 284 खारेज गर्ने हो, जनताबाट प्रत्यक्ष, जनताको राजस्व नेतृत्व गर्ने हो। यो पार्टीका नेताले नियुक्ति गरेबाट हुँदैन। अर्को कुरा स्पष्टका साथ भनेको छ, नेपालको संविधानको धारा 153 मा न्याय परिषद भन्छ। न्याय परिषदमा को हुन्छ सदस्य? एकछिन गएर पल्टाउनुहोस् त। नेपाल बार एसोसिएसनबाट एकजना पार्टीको कार्यकर्ता सदस्य, एकजना प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे सदस्य, कानुन मन्त्री सदस्य। त्यही न्याय परिषदले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीश नियुक्ति गर्छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश बनेपछि यो देशमा सुशासन हुन्छ, विधिको शासन हुन्छ। त्यही भएको हुनाले हामीले भन्यौँ, स्पष्टका साथ भन्ने अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने योभन्दा अर्को विकल्प हामीसँग छैन। हामी त्यसका लागि युवा साथीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। अहिले त अचम्म भइसक्यो यो देश। हेर्नुहोस् त, तपाईँ हाम्रा पुर्खाहरू यो देशका जति पनि जात जाति धर्म भाषा लिङ्गहरू हुनुहुन्छ, तपाईँ हाम्रा पुर्खाहरूले हिजो अङ्ग्रेजसँग लडेर यो देश बचाएको हो कि होइन? तिब्बतसँग लडेर यो देश बचाएको हो कि होइन? मुगलहरूसँग लडेर यो देश बचाएको हो कि होइन? तर आज एकछिन सम्झिनुहोस् त, नेपालको संविधान अन्तर्गत बनेको नागरिकता ऐन 2063 को दफा 10 र उपदफा 1 मा कुनै पनि नेपालीको वंशजको नागरिकता पाएको मान्छेलाई अब यिनीहरूले विदेशी बनाउँदैछ। यहाँ रोजगारी सिर्जना नगर्ने, कल कारखाना बन्द गर्ने, रोजगारी गर्नका लागि विदेश गएर तिनीहरूले त्यहाँको नागरिकता लग्यो भने नेपालको नागरिकता खारेज गरिदिने। अनि यसको रणनीति के? जो जन्मसिद्ध, जो वंशजका आधारमा नेपाली हुन्, जसका पूर्वजहरूले यो देश बनाएका हुन्, उनीहरूका सन्तानलाई विदेशी बनाउने, जसका पुर्खाले नेपालका विरुद्धमा लडे तिनीहरूलाई चाहिँ नेपाली बनाउने। यसको घोर विरोध गर्छौँ। एकपटकको नेपाली हामीले सधैँका नेपाली बनाउँछौँ। आज युवाहरूलाई फर्किने वातावरण बनाएका छैनन् यिनीहरू। तपाईँहरू सोच्नुहोस् एकछिन, कोही मान्छे अमेरिका गयो, कोही अस्ट्रेलिया गयो, पैसा कमाएर म नेपाल आउँछु, नेपालमा उद्योग कल कारखाना खोलेर युवाहरूलाई रोजगार दिन्छु भने अब नआउने बाटो बन्द गरेका छन् यिनीहरूले, संविधान बनाएर, कानुन बनाएर। त्यो कानुनको धारा परिवर्तन गर्न आवश्यक छ। त्यो भन्दै मैले अहिले पनि यति मात्र के कुरा भन्ने हो भने साथीहरू, देश विषम परिस्थितिमा गएको छ, एकजुट बन्नु अर्को विकल्प छैन। हामीले प्रष्टै भनेका छौँ, तपाईँहरूलाई सोध्न चाहन्छु, अहिले यो देशको प्रधानमन्त्री तपाईँहरूले चुन्या हो? आज 40 वर्ष मुनिका युवाहरू हुनुहुन्छ, तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए, तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए, कोही गृहमन्त्री थिए, तर यिनीहरू अहिले बुढेसकाल लाग्दासम्म पनि यिनीहरू प्रधानमन्त्री भइरहने नेपालको संविधानको धारा 76 ले भन्यो। हामीले त्यही भएर भन्यौँ, अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। यसका लागि हामीले देशभरि एउटा माहौल सिर्जनाको आवश्यकता देखिएको छ। यसको लडाइँ हो हामी। ल, दुई कार्यकालभन्दा बढी नखाने, जनताबाट जितेर आउने भन्नुहोस्। म अहिले पनि यहाँ खुलम खुला यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल, त्यसमा केही हुँदैन। जित्नुहोस्, तपाईँ जित्नुभयो, तपाईँलाई फुलको माला लगाएर ल्याउनु, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनुहोस्। तमाम युवाहरू खडा हुन्छन् भोलि यो देशमा। अब एउटा सांसद जितेर आउने, यहाँ प्रधानमन्त्री बनिरहने, यो व्यवस्थाले देश बन्दैन। अर्को हामीले स्पष्ट भन्यौँ, प्रदेश संरचना पालेर अब देश बन्दैन साथी हो। 26 खर्ब ऋण पुग्यो, अहिले त 27 खर्ब भइसक्यो।
साना छोटा मोटे सबलाई पालेर मन्त्री र तपाईँको मुख्यमन्त्री बनाउनु परेको छ। त्यही भएर प्रदेश संरचना खारेज गर्नु अबको विकल्प हो। अबको आन्दोलन प्रदेश संरचना खारेज गर्ने आन्दोलन पनि हो। यसमा हामीहरू लागेका छौँ। अर्को हामीले एजेन्डा स्थापितका साथ भनेका छौँ साथी हो, हामीले प्रश्नका साथ राखेका छौँ, राष्ट्रपति जनताले चुन्या हो। खै कतिले चुन्या हो किन हात उठाउ त, तपाईँले चुन्या हो राष्ट्रपति? अनि यिनीहरू चाहिँ किन भन्छन् त राष्ट्रपति जनताले चुनेको भने? एउटा सांसद चुन्या त हो। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकता कायम गर्न सक्छन्? स्विजरल्यान्ड जानुभयो कस्तो भयो, तर राजा हाम्रो भुटान जानुभयो कस्तो भयो हेर्नुहोस् त। त्यही भएर राष्ट्रपतिलाई हटाउने राजा ल्याउने यो अभियान हो। यसका साथ हामी अगाडि बढेका छौँ। त्यो अर्को हामीले भनेका छौँ स्पष्टका साथ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हाम्रो पहिचान हो। त्यो पहिचान स्थापित गर्छौँ हामीले। यसका साथ अगाडि बढेका छौँ। धेरै लामो भयो साथीहरू। आज प्रधानमन्त्रीजीलाई, अहिले प्रधानमन्त्रीजीले भर्खरै एउटा अराजकताको प्रकाशमा प्रधानमन्त्रीजीले आज एउटा हिजो मात्र एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते, चैत 15 गतेको त्यसको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँलाई अब कटघरामा उभ्याउनु पर्नेछ। नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री मानेको हो। प्रधानमन्त्री सबको साझा हुन्छ। प्रधानमन्त्रीको आज अभिव्यक्ति सुन्दा त यस्तो लाग्छ कि उहाँ देशको प्रधानमन्त्री होइन, कोलै कुनै टोले गुण्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको, त्यो अभिव्यक्तिलाई घोर भर्त्सना गर्दछु। सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो अपिल छ, प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिनुभएको छ। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भड्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले आज प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। नेपालको संविधानको धारा 270 ले फरक विचार राखेका मान्छेले आफ्नो आमसभा गर्न पाउँछन् भनेको छ। त्यो संविधान पालना गर्नुहोस्। नेपालको संविधानको धारा 17 ले आफ्नो फरक स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार दिएको छ, त्यो अधिकारको रक्षा गर्नुहोस्। र साथसाथै फौजदारी संहिता धारा 47, 48 र 49 मा सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने अभिव्यक्ति दिन पाइँदैन भनेको छ। अर्को संविधानको धारा 17 भइहाल्यो, साइबर अपराध ऐन धारा 47 र 48 मा विद्युतीय माध्यमबाट हिंसा फैलाउन पाइँदैन। त्यसैगरी सार्वजनिक अपराध ऐन धारा 3 अनुसार उत्तेजक भाषण र हिंसा फैलाउने काम गर्न पाइँदैन। यति काम गरेको ठहरेमा 1 वर्षदेखि 5 वर्ष सजाय, ठुलो रकमको जरिवाना हुन्छ। प्रधानमन्त्रीलाई यो सजाय हुनुपर्छ। यसका लागि हामी अगाडि हामीले 15 गते कार्यक्रम राखेका छौँ। अनि यो काठमाडौँ चाहिँ प्रधानमन्त्रीको वीरता हो, राजधानी सबैको साझा हो। हाम्रा विरुद्धमा पनि कसैले विचार अभिव्यक्ति राख्न पाउँछन् भने त्यो पाउनुपर्छ। त्यो भावनाले म अहिले पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति नेपालको संविधान, नेपालका कानुन, विभिन्न कानुनहरू आकर्षित हुन्छन्। म अहिले पनि यहाँबाट अपिल गर्न चाहन्छु, यदि कोही युवा साथीहरू हुनुहुन्छ भने सर्वोच्चमा मुद्दा दायर गर्नुहोस्, अपराधीलाई अपराधीको कठघरामा उभ्याउनुपर्छ। यहाँभन्दा अर्को विकल्प छैन। त्यही भावनाले साथीहरू, एकपटक सबैलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब युवाहरू राजनीतिमा नआए, युवाहरूले देश विकासको बाटोमा अगाडि नबढी हामीले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका धेरै कुराहरू गर्नु छ, सुशासन कायम गर्नु छ, विधिको शासन लागू गर्नुपर्नेछ, विविधताभित्रको एकताको देशलाई फुलबारी जसरी सजाउनु पर्नेछ, यो सजाउनका साथ तपाईँहरू आज उपस्थित हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर सबैलाई म जाँदा जाँदै एकपटक भन्न चाहन्छु, राप्रपा